म चाहिँ अहिले ट्याक्कै कहाँ छु भन्दाखेरि खाङसारमा। आजको स्टे हुन्छ मेरो खाङसार। र मैले यहाँ के देखाउनु खोजेँ भने लास्ट रेज के सनसेट हुन लागिरहेछ। सनसेट चाहिँ ठ्याक ठ्याक मनास्लुको टुप्पोमा होइन, मनास्लु टुप्पोमा छ। ओके, यहाँ चौरी रहेछ, चौरीलाई नचलाइकन त्यहाँ मनास्लु लास्ट जाँदैछ। ए जाने ठाउँै हेर्ने रहेछ यार उता, ठ्याक्कै ठ्याक्कै देखिन्थ्यो यार मनास्लुमा। यस्तो छ यहाँ चाहिँ सब मरुभूमि। ऊ मनाङ ऊ त्यहाँनिर छ, यहाँदेखि त देखिन्छ कमिलो जत्रो ठ्याक्क। यहाँ चाहिँ बस्ती पनि छ। अब यहाँ त हिउँ हेर्नु नि, हिउँ अब ठिकै रहेछ यहाँ। अब म त यहाँ कडा हुने रहेछ नि त नि यो। म त यहाँ स्पोन्ज जस्तो हुन्छ होला नि ठले त यो ढिक्का रहेछ, चिप्लिन्छ होला। ए अब यो त डेन्जर रहेछ त, यहाँ चिप्लिँदो रहेछ। यो कहाँ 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 आइपुग्यो कहाँ। ल ठ्याक्कै यहाँबाट देखिन्छ होला तिलिचो। ऊ त्यो गङ्गापूर्ण रेन्जहरू। यताबाट अलिकति त्यहाँ जानु मिल्ने भए म हिँडेको थिएँ, बट it's okay. के हो यो? चप्पल लाएर हिँडिरहेछ यहाँ, लोकल जस्तो भएछु म। पाइप पानी ऊ माथिबाट पानी लिएर होला, एकचोटि हेरौँ त के छ। Exploring the Manang and Mustang. आइया कसरी भनौँ शिवलाई, आइ शिवमान। ओहो चिसो त फेरि, चिसोको त कुरै नगरौँ फेरि है। चिसो पँधेरो पानी पँधेरो स्तूपा, फेरि उतातिर के जाउँ भन्ने कुरा हो। अब फेरि अलिअलि अलिअलि भन्दा भन्दै कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ म चाहिँ फेरि है। भोलि फेरि यत्रो खिच्नु छ मलाई पानी। ओहो नजाउँ यहाँबाट माथि, यहाँबाट हेरौँ माथि। अब भोलि कहाँबाट हिँड्नु, 6-7 घन्टा हिँड्नुपर्छ त्यहाँ। कहाँबाट? यहीँ तलबाटै जाने नि कि यतैबाट जाने? यताबाट हेरौँ नि त होइन, नयाँ बाटो। अब यहाँ एक्सप्लोर गर्नै आएको, घुम्नै आएको, तर चिसो चाहिँ त्यस्तो साह्रो चिसो पनि नहुने जुन चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ। र बाइकमै आएको राम्रो भन्दिनँ म। Riding, if you are expert in riding then तपाईँको लागि यो चाहिँ फेरि ज्याकपट हुन्छ, फेरि ज्याकपट लाग्छ फेरि सबैलाई, राइडर्सहरूको लागि त ज्याकपट हो यो ठाउँ मेरो अनुभवमा। किनकि मैले 2 दिन भयो अस्तिदेखि काठमाडौँ टु खाङसार चलाएर आएको, मलाई चाहिँ मजा आयो फेरि चलाउनलाई। खाङसार काठमाडौँ टु खाङसारसम्म बाइक राइड गर्नलाई चाहिँ मलाई मजा आयो। मेरै 150 पल्सरले मैले यहाँसम्म पुऱ्याएँ। अब मिल्ने भए त म कहाँ कहाँ पुऱ्याइन्थेँ, तर अलिअलि ल्याङ पनि भएको थियो किनकि बिचबिचमा नतान्ने। अब यहाँ गाउँघरकोतिर पनि यसो हेर्छु, स्तूपा रहेछ यता पनि।
ज्यामचिन स्तूपा जस्तै। यहाँ चाहिँ अपाचे सपाचे बाइकहरू चल्ने रहेछ ल। टक्क मनाङको घरहरू भनेको चाहिँ स्पेसियलिटी चाहिँ ढुङ्गा र काठ, माथि ठ्याक्क मुस्ताङमा जस्तै। हेरौँ यो भर्याङ भइहाल्यो, भर्याङ पहिला पहिलाको भर्याङ। मुस्ताङमा जाँदाखेरि चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि यस्तै यस्तै गोठ हुन्थ्यो कि, यस्तो यस्तै होइन, अनि लम्म त्यहाँ कोठा होला भनेर छिर्न खोजेको घर पो रहेछ यो भर्याङ भयो, टिपिकल भर्याङ। ए यो चाहिँ देख्नुभयो होला, ए यसरी घुमाउने। पहिला पुरानो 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 चाहिँ डम टिमहरूको बनाउँदो रहेछ यसले। यो यसमा मन्त्र हुन्छ, 1 लाख मन्त्र एकैचोटि घुम्ने हो कि। ओम माने पद्मे हो पामे हो। यहाँ उता मुस्ताङमा चाहिँ फेरि यहाँ कागबेनीमा रहेछ, कागबेनीमा चाहिँ ट्याक्क घर घरतिर तल गुफा हुन्छ नि, लम्म त्यहाँ छिर्नुपर्छ, अन्धकार हुन्छ भुतिया घर जस्तो कि। अझ कुनै कुनै ठाउँमा त यहाँ तर्स नै आउँछ भन्ने सुनेको थिएँ मैले त। ल ओ राँगा खाङसार होमस्टे। यहाँ चाहिँ बाइकहरू राख्ने ठाउँ पनि प्रशस्तै छ है। हेरौँ सानो याक। अब यहीँबाट त के तल जानु, एकछिन माथि माथि घुम्ने। अब यता सबै ठाउँ घुमाउनु न आएपछि। सो तिलिचोको लागि लोकेसन पनि राखिरहेको रहेछ। सो यहाँ छ, यहाँ छ है। अहिले हामी खाङसारमा, भोलि 1-1.5 घन्टामा तारेगाम्पो, त्यसको 20 मिनटपछि अप्पर श्रीखर्क, 2 घन्टामा तिलिचो बेस क्याम्प हेल्थ पोस्ट, अनि 2.5 3 to 4 आवर्समा तिलिचो लेक। भनेपछि यहाँबाट गएर यहाँ बस्नु पऱ्यो। अल्टिट्युड गेन नगरिकन, गेन त गर्नु पऱ्यो, गेन गर्नलाई यहाँ बस्ने, अनि पर्सिको चाहिँ यताबाट गयो भने ठिक्क हुन्छ, एक दिन बसेर क्या होइन। अब यहाँनिर पनि छ, यता पनि म बसेँ अहिले इडम होइन इडम लेक खाङसार हो, छोइङ, नाम्रा केभ, याक खर्क, एल्का खर्क, एडम खर्क लेक। यो चाहिँ गाडीहरूको लागि भयो। यो चाहिँ टिपिकल हाउस अफ मनाङ खर्क गाउँको यो मन्दिर भयो, यो मन्दिर भयो। अब यहाँ के छ, Tilicho horse service, okay horse service, horse riding service पनि रहेछ यता चाहिँ। यो चाहिँ हर्स राइडिङ सर्भिसको लागि यता राखेको रहेछ, कसैलाई चाहिएको रहेछ भने नम्बर यहाँ छ। एन्ड this is हाम्रो गुम्बा। यहाँ चाहिँ मेलारिपा केभ चाहिँ त्यहाँ तलनिर छ, तपाईँहरूलाई थाहा नै होला। Milarepa is one of the saint who have climb Mount Kailasa. अब म अलिकति भित्र गाउँहरू एक्सप्लोर गर्दैछु है, पुरानो गाउँहरू एक्सप्लोर गर्दैछु म चाहिँ, कस्तो छ भनेर। विथ चप्पल, फेरि जहाँ पनि चप्पल लगाएर जान्छु म चाहिँ। वाउ, टिपिकल होम पनि मजाको छ क्या है।